नमस्कार यहाँहरूलाई मेरो युट्युब च्यानल जीके ज्ञान विथ एसकेएनमा आज यस नयाँ भिडियोमा 16औं योजना सम्बन्धी 16औं योजनाका लक्ष्यहरू सहित सम्पूर्ण 16औं योजनाको पूर्ण पाठसहित नयाँ भिडियो लिएर आएका छौँ। नेपाललाई सन् 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति गर्दै क्रमशः मध्यम आय भएको मुलुकमा पुर्याउन, सन् 2030सम्म दिगो विकासका लक्ष्य हासिल गर्न, गरिबी र बेरोजगारी न्यूनीकरणमा अपेक्षित उपलब्धि हासिल गर्न र शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षामा दूरदराजका नागरिकको पहुँच अभिवृद्धि गर्न यस योजना कोसे ढुङ्गा साबित हुनेछ भनेर यो स्वीकृत गरिएको छ र यो 2081 जेठ 1 गते स्वीकृत गरिएको छ प्रधानमन्त्रीज्यूबाट। राष्ट्रिय योजना आयोगको हाल अहिलेको 16औं योजना तर्जुमा स्वीकृत गर्ने अवस्थाका पदाधिकारीहरू। राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ, पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी नेपाल सरकारका मुख्य सचिव र अर्थ मन्त्रालयका सचिव समेत गरी 12 सदस्यीय राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूको नाम पनि यहाँ राखिएको छ। 16औं योजना सुरु गर्न अगाडि हालसम्मका योजनाहरूको बारेमा यहाँ टेबलमा यहाँहरूले हेर्न सक्नुहुन्छ। योजनाबद्ध विकासको थालनी सन् 2013बाट सुरु भएको हो र पहिलो पञ्चवर्षीय योजना 2013देखि 18, दोस्रो 19देखि 22, तेस्रो 22-27 हुँदै हालसम्म 15वटा योजनाहरू सम्पन्न भएको छ, जसमा दोस्रो योजना 3 वर्षीय छ भने 11औं, 12औं, 13औं र 14औं योजना पनि 3 वर्षीय योजना छ र बाँकी सबै पञ्चवर्षीय योजना छ। र राजनैतिक परिवर्तनको सिलसिलामा 2018 सालमा चाहिँ योजनाविहीन वर्ष छ र 2047 सालमा 48, 47, 48मा पनि योजनाविहीन, यसलाई प्लान होलिडे अर्थात् योजनाविहीन वर्ष पनि भन्ने गरिएको छ। 16औं योजनामा दीर्घकालीन सोच आर्थिक वर्ष 2100 2101 को लक्ष्य राखिएको छ। यो हामीले पहिलेदेखि दीर्घकालीन सोच अन्तर्गत पढ्दै आएका छौँ। दीर्घकालीन सोचमा हाल 2080-81 आर्थिक वर्ष चलिरहेको छ भने 2100 2101 भनेपछि 20 वर्ष पछाडिको लक्ष्य, यसलाई दीर्घकालीन सोच भनिएको छ। यसमा 75-76को आधार वर्ष र अहिले 79-80को प्रगति, 80-81को आउनु बाँकी छ। त्यसै गरी अब 2100 2101को लक्ष्य यहाँ तालिकामा राखेको छ। आर्थिक वृद्धि दर 75-76को 6.8% छ भने अहिले 79-80मा 3.5% मात्र आर्थिक वृद्धि दर रहेको छ र 2100को लक्ष्य चाहिँ 10.5% छ। प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर 2100मा 12,100 पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 0 पुर्याउने लक्ष्य राखिएको छ। सम्पत्तिमा आधारित जिनी गुणक 0.25 पुर्याउने लक्ष्य राखिएको छ। श्रम शक्ति सहभागिता दर 15 वर्षमाथि 72% पुर्याउने लक्ष्य राखिएको छ। विद्युत उत्पादन क्षमता मेगावाट 40,000 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। सन् होइन, विक्रम सम्वत 2100मा, अहिले 2081 80-81 छ। विद्युतमा पहुँच प्राप्त परिवार 100% पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99% पुर्याउने लक्ष्य राखिएको छ। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग 36,000 किलोमिटर, इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 100%, अपेक्षित आयु 80 वर्ष, मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 20 जना मात्रै 20 जनामा झार्ने लक्ष्य राखिएको छ। 5 वर्ष मुनिको बाल मृत्यु दर 8 जनामा झार्ने लक्ष्य राखिएको छ। साक्षरता दर 5 वर्षमाथि 99% पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी उच्च शिक्षामा कुल भर्ना दर 40%, उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95%, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100%, लैङ्गिक विकास सूचाङ्क 0.79, मानव विकास सूचाङ्क 0.76। त्यसैगरी 16औं योजना, 16औं योजनाको उद्देश्यहरू चाहिँ समृद्धिका राष्ट्रिय लक्ष्यहरू, समृद्धि, सुशासन र सामाजिक न्यायको आधारमा उद्देश्यहरू तोकिएको छ। समृद्धिका राष्ट्रिय लक्ष्यहरू आर्थिक वृद्धि दर हाल 2079-80 को स्थिति 3.5% छ भने 85-86 16औं योजनाको अन्त्यमा 7.3% पुर्याउने लक्ष्य राखिएको छ। 16औं योजना भनेको यस टेबलमा मुख्य उद्देश्यहरू यस टेबलमा प्रस्तुत गरिएको छ। आर्थिक वृद्धि दर 7.3 16औं योजनाको अन्त्यमा, प्रति व्यक्ति आय हाल 1456 अमेरिकी डलर छ भने 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हाल 20.3 छ भने 12%मा झार्ने लक्ष्य राखेको छ। मुद्रास्फीति 5मा, मानव विकास सूचाङ्क 0.65, मानव सम्पत्ति सूचाङ्क 78, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 24, साक्षरता दर 85%, अपेक्षित आयु 73 वर्ष, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 90%, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 45%, बेरोजगारी दर 5%मा झार्ने लक्ष्य राखिएको छ। श्रम उत्पादकत्व रु हजारमा 275, कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली मेट्रिक टन प्रति हेक्टरमा 3.7, बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 85%, हाल 63% छ। सडक घनत्व किमी प्रति वर्ग किलोमिटरमा हाल 0.63 रहेकोमा 0.77 पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी विद्युत उत्पादन, जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता, कुल विद्युत उत्पादन 11,769 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। अहिले 2962 मेगावाट छ। प्रति व्यक्ति विद्युत उपभोग 380 किलोवाट घन्टाबाट 700 किलोवाट घन्टा पुर्याउने लक्ष्य राखेको छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7%बाट 100% पुर्याउने लक्ष्य राखेको छ। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य राखेको छ। यो चाहिँ 69.2बाट। यस टेबलमा स्टार लगाएको छ, यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ त्यसको डिस्क्रिप्सन। अघि हामीले सुशासनका कुरा, अब समृद्धिका लक्ष्य, सुशासनका राष्ट्रिय लक्ष्य, सुशासनका लागि तोकिएका राष्ट्रिय लक्ष्यहरू विधिको शासन सूचाङ्क 0.52बाट 0.80, विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क 52बाट 65, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 35बाट 43 पुर्याउने लक्ष्य राखिएको छ। त्यसै राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक हाल 63.4बाट 90% पुर्याउने लक्ष्य राखेको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता हाल 74%बाट 100% पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी सामाजिक न्यायका लागि राष्ट्रिय लक्ष्यहरू असमानता समायोजित मानव विकास सूचाङ्क 0.42बाट 0.6 पुर्याउने लक्ष्य राखिएको छ। उपभोगमा आधारित चिनी गुणक 0.3बाट 0.28, सम्पत्तिमा आधारित चिनी गुणक 0.24बाट 0.22। चिनी गुणक भन्नाले असमानता, सम्पत्तिको असमानता, धेरै कमाउने र थोरै कमाउने बिचको इनइक्वालिटी डिस्ट्रिब्युसनलाई जनाउँछ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32%बाट 60%मा पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी लैङ्गिक विकास सूचाङ्क 0.885बाट 0.967, बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजार 1.2बाट 0मा जाने लक्ष्य राखेको छ। बाध्यकारी श्रम। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार 23.8%बाट 35% पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी 16 योजनाका परिणामात्मक लक्ष्यहरूमा स्वास्थ्य सम्बन्धी मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 151 जनाबाट 85मा झार्ने लक्ष्य राखिएको छ। नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा नवजात शिशु मृत्युदर 21 रहेको छ भने 13मा झार्ने लक्ष्य राखिएको छ 85-86 को अन्तमा। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार 33बाट 22मा झार्ने लक्ष्य राखिएको छ। 5 वर्ष मुनिका बालबालिकाको पुड्कोपनको अवस्था 25%बाट 17%मा झार्ने लक्ष्य राखिएको छ। सडक दुर्घटनाका कारण ज्यान गुमाउने व्यक्तिको सङ्ख्या प्रति 1 लाखमा अहिले 9.5बाट 5मा झार्ने लक्ष्य राखिएको छ। पूर्ण खोप पाउने बालबालिका 80%बाट 95% पुर्याउने लक्ष्य राखिएको छ। स्वास्थ्य कर्मीको उत्पादन प्रति हजार जनसङ्ख्यामा 1.94बाट 4.64 पुर्याउने लक्ष्य राखिएको छ। स्वास्थ्य बिमा आबद्ध जनसङ्ख्या 21%बाट 70%। स्वास्थ्य बिमा कार्यक्रम नवीकरण दर 69बाट 90%, आबद्ध 70%, नवीकरण दर 90% पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी कुल स्वास्थ्य खर्चमा व्यक्तिगत तहमा हुने खर्च 54.2बाट 38%, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा भएका घर दूरी 77बाट 86, 5 वर्ष मुनिका बच्चाहरूमध्ये जन्म दर्ता गरिएको बालबालिका 74बाट 100% पुर्याउने लक्ष्य राखिएको छ। शिक्षा तथा सिप सम्बन्धी यो शिक्षक सेवा आयोगहरूतर्फ अलि महत्त्वपूर्ण छ। प्रारम्भिक बाल विकास र शिक्षाको अनुभवसहित कक्षा 1मा भर्ना हुने बालबालिका 76.9बाट 100% पुर्याउने लक्ष्य राखिएको छ। यसै गरी आधारभूत तह 1 देखि 8 पुरा गर्ने दर 77.1बाट 100% पुर्याउने लक्ष्य राखिएको छ। 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर 76.2बाट 95% पुर्याउने लक्ष्य राखिएको छ। शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएको शैक्षिक संस्था 35.5बाट 100% पुर्याउने लक्ष्य राखिएको छ। कक्षा 8मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी भनिएको छ, विषयगत रूपमा प्रतिशत राखिएको छ। त्यसै गरी विज्ञान तथा प्रविधिका लक्ष्यहरू 2085-86 को अन्त्यमा यो पनि टेबलबाट हेर्न सकिन्छ। त्यसै गरी नास्टका अनुसन्धान केन्द्रहरू विस्तार 1बाट 7 पुर्याउने लक्ष्य राखिएको छ, यो अलि महत्त्वपूर्ण छ। नवप्रवर्तन संस्थाहरू प्रविधि पार्क प्रवर्तनशाला स्थापना नियमन 0बाट 250 पुर्याउने लक्ष्य राखिएको छ। युवा तथा खेलकुद सम्बन्धी परिणामात्मक लक्ष्यहरू खेलाडी छात्रवृत्ति प्रदान वार्षिक 0बाट 50 जना पुर्याउने लक्ष्य राखिएको छ। सबै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला निर्माण हाल 1मा 7 प्रदेशमा पुर्याउने लक्ष्य राखेको छ। अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण पनि अहिले 0बाट 85-86 आर्थिक वर्षको 16 योजनाको अन्तमा 7वटा क्रिकेट रङ्गशाला 7 प्रदेशमा पुर्याउने लक्ष्य राखेको छ। सबै स्थानीय तहमा सेमी कभर्ड हलसहित खेल मैदान हाल डाटा नभएकोमा 753वटै पुर्याउने लक्ष्य राखेको छ 16 योजनाको अन्त्यमा। त्यसैगरी यातायात क्षेत्रमा राष्ट्रिय राजमार्ग 2 लेनसम्मको कालोपत्रे 7675 किलोमिटरबाट 13,675 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ। सुरुङ मार्ग निर्माणमा हाल 6.918 किलोमिटर रहेकोमा 16.654 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ, जसमा नागढुङ्गालाई पुरै कम्प्लिट गरिने भनेर यहाँ राखिएको छ। सिद्ध बाबा र द्रुत मार्ग फास्ट ट्र्याक सहित 3वटा गरेर 16.654 किलोमिटर सुरुङ मार्ग 16 योजनाको अन्त्यमा पुर्याउने भनिएको छ। सडक पुल निर्माण सङ्ख्या 3217बाट 5017 पुर्याउने लक्ष्य राखेको छ। रेलवे ट्र्याक निर्माण 59 किलोमिटरबाट 209 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ। रेलवे पुल निर्माण छ। सञ्चालित यात्रुवाहक रेलमार्ग, कार्गो रेलमार्गहरूको पनि लक्ष्य यहाँ रहेको छ। त्यसैगरी ऊर्जा क्षेत्र विद्युत उत्पादन हाल 2877 मेगावाटबाट 11,769 मेगावाट उत्पादन गर्ने लक्ष्य राखेको छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7बाट 100% पुर्याउने लक्ष्य राखिएको छ। प्रति व्यक्ति विद्युत खपत 380 किलोवाटबाट 700 घण्टा। विद्युत चुहावट 13.46% रहेमा 10.8%मा जाने लक्ष्य राखिएको छ। प्रसारण लाइन किलोमिटर 5742बाट 9356। त्यसै गरी विद्युत निर्यात 450 मेगावाटबाट 5500 मेगावाट लक्ष्य राखिएको छ। अन्य कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी छ। सुधारिएको चुलो जडान प्रति हजारमा 144.98बाट 645 पुर्याउने लक्ष्य राखिएको छ। विद्युतीय चुलो जडान 54.82बाट 54.82 प्रति हजारमाबाट 100% हजारमा हजारै पुर्याउने लक्ष्य राखिएको छ विद्युतीय चुलो जडान। त्यसैगरी जलस्रोत क्षेत्रमा तटबन्ध निर्माणतर्फ 1364 किलोमिटर हालको अवस्थाबाट 1665 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ। जग्गा उकास 12,785 हेक्टर हाल उकास भएकोमा 13,795 पुर्याउने लक्ष्य राखिएको छ। सिँचाइतर्फ सतह सिँचाइबाट सिँचित क्षेत्रफल 10,22,735 हेक्टरबाट 11,22,735 हेक्टर पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी भूमिगत सिँचाइबाट 5,30,754बाट 6,43,154 हेक्टर सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। लिफ्ट र जलाशय सिँचाइबाट 2119 हेक्टरबाट 27,119 हेक्टर वर्षैभरि सिँचाइ सुविधा पुगेको सिँचित क्षेत्रफल 25%बाट 50% पुर्याउने लक्ष्य राखिएको छ। त्यसरी सञ्चार तथा सूचना प्रविधि सम्बन्धी छ। रेडियोको पहुँच 92बाट 100% पुर्याउने लक्ष्य राखेको छ। टेलिभिजनको पहुँच 72बाट 100% पुर्याउने लक्ष्य राखिएको छ। 4G सेवा प्रयोगकर्ता 66.66बाट 100% पुर्याउने लक्ष्य राखेको छ। टेलिफोन पहुँच विस्तार 94बाट 100%। यो तालिकाबाट तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी डिजिटल साक्षरता, कुल राष्ट्र उत्पादनमा सूचना प्रविधि क्षेत्रको योगदान, सूचना प्रविधिबाट भएको रोजगारी सिर्जना लगायतका कुराहरू पनि यस टेबलमा छन्। डिजिटल साक्षरता हाल डाटा छैन र 16 योजनाको अन्त्यमा 50% पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी सहरी विकासतर्फका परिणामात्मक लक्ष्यहरूमा रणनैतिक सहरी सडक निर्माण तथा विस्तार 3102 किलोमिटरबाट 5600 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ। स्मार्ट सहर निर्माणमा हाल नभएकोमा 16 योजनाको अन्त्यमा 13वटा स्मार्ट सहर निर्माण गर्ने लक्ष्य राखिएको छ। सरकारी कार्यालय भवन प्रौढीकरण तथा नयाँ निर्माण 209बाट 500 पुर्याउने लक्ष्य राखिएको छ। यसै गरी सहरी विकास सम्बन्धी यस तालिकाबाट हेर्न सक्नुहुन्छ। लैङ्गिक विकास सूचाङ्क 0.885बाट 0.967 पुर्याउने लक्ष्य राखिएको छ। महिला प्रतिनिधित्व सङ्घीय संसद, प्रदेशसभा, स्थानीय तहमा 33.6, 34 र 40.9 रहेकोमा 40, 40 र 45% पुर्याउने लक्ष्य राखेको छ। सार्वजनिक सेवामा महिला प्रतिनिधित्व 29.5 रहेकोमा 35% पुर्याउने लक्ष्य राखिएको छ। यसै गरी तालिकाबाट अध्ययन गर्न सक्नुहुन्छ। कृषि तथा पशुपन्छी क्षेत्रमा उत्पादकत्व धान मेट्रिक टन पर हेक्टर कृषि सम्बन्धी महत्त्वपूर्ण हुन सक्छ।
हालको अवस्था धान उत्पादन 3.79 मेट्रिक टन पर हेक्टरबाट 4.84 मेट्रिक टन पर हेक्टर पुर्याउने लक्ष्य राखिएको छ। यसैगरी मकै, गहुँ, आलु, तरकारी बाली, फलफुलहरूको पनि रहेको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यी र यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि हाम्रो च्यानल जीके ज्ञान विथ एस ज्ञानलाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोला। धन्यवाद।